कमेन्ट पढ्नुहोस् है, कमेन्ट पढ्नुभयो होला नि सबैजनाले, होइन? अब एकैछिन है, एकैछिन पहिला सुनौँ। इन्भेस्टमेन्टको कुरा, त्यसपछि है तपाईँले कति अर्न गरिराख्नु भएको छ है, कति कमाइराख्नु भएको छ, त्यो कुराहरू छोडेर के तपाईँ सन्तुष्ट हुनुहुन्छ त? है, कमाउँदा पनि सन्तुष्ट हुनुहुन्छ, सेभिङ गर्दा पनि के सन्तुष्ट हुनुहुन्छ त? है, सर्वप्रथम त्यो है, पहिला आफैलाई सोध्नुहोस्। कमाउने मान्छेले पनि म सन्तुष्ट छैन भन्छ, होइन, एट सर्टेन टाइम, होइन? उस्तै गरी सेभिङ्स गरिसकेपछि पनि सन्तुष्ट मान्छे हुन सक्दैन। सन्तुष्ट कति बेला हुन्छ त? कुरा त्यो होइन। सन्तुष्ट कति बेला हुन्छ? सन्तुष्ट जब तपाईँले आफूलाई माया गर्न थाल्नुहुन्छ, होइन, नकारात्मकतालाई बिर्सेर कुनै नकारात्मक ऊर्जालाई सकारात्मकमा परिवर्तन गर्नुहुन्छ, त्यति बेला मात्रै सन्तुष्टि पाइन्छ। सन्तुष्टिमा सेभिङ कहिले गर्ने त? होइन, ल ठिकै छ, अब यसको बारेमा कुरा गरौँ है। अब सन्तुष्टिको कुरा गरिसक्यौँ, होइन, अब चाहिँ सेभिङ्सको कुरा गरौँ, होइन। सेभिङ्स चाहिँ गर्दै गर्नु होला, सन्तुष्टि चाहिँ केही चिजमा पनि मिल्दैन, होइन, जबसम्म हजुरले आफूले आफूलाई माया गर्नुहुन्न। त्यही कारणले सन्तुष्ट हुन सिक्नु सर्वप्रथम, त्यसपछि सेभिङ्स पनि हुँदै गर्छ, कमाइ पनि हुँदै गर्छ है, सबै चिजहरू हुँदै गर्छ। सो कुन एसआइपी गर्दा राम्रो हुन्छ त है? अब हेर्नुहोस्, मैले हजुरलाई एउटा डेटा लिएर आएको छु। नेपालमा लगभग लगभग 9-10 वटा चाहिँ अहिले एसआइपी को म्युचुअल फन्डहरू छ, जुनलाई ओपन एन्डेड म्युचुअल फन्ड भनिन्छ, जहाँ एसआइपी गरिन्छ त्यसलाई ओपन एन्डेड म्युचुअल फन्ड भनिन्छ है, जहाँ हजुरले बारम्बार आफ्नो सेभिङ्स चाहिँ मासिक रूपले हुन्छ कि वार्षिक रूपले हुन्छ कि है, हजुरले चाहिँ सेभिङ गर्दै जानुहुन्छ सर्टेन एमाउन्ट है। अब एसआइपी भन्नुहुन्छ भनेपछि लगभग 9-10 वटा छ, मैले हजुरलाई नाम भन्न गइरहेको छु कुन कुन छ त अहिले नेपालमा। एउटा छ नेभिल फ्लेक्सी क्याप भनेर छ, होइन। त्यसै गरी एनआइएमबी एसी क्यापिटल भन्ने छ, मैले चाहिँ लिस्ट बनाएको छु, त्यही हजुरलाई चाहिँ भन्दैछु है मैले। अर्को छ एनआइबिएल सहभागिता फन्ड, त्यसै गरी NIC Asia dynamic डेप्ट फन्ड, त्यसै गरी सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम है, ब्याङ्कको नाम पनि त्यही अनुसारले छ है, सुनिराख्नु भयो होला हजुरले। त्यसै गरी एनएमबी सरल बचत फन्ड, त्यसै गरी सानिमा फ्लेक्सी फन्ड, त्यसै गरी लक्ष्मी सनराइजको शुभलक्ष्मी कोष, त्यसै गरी कुमारी सुनौलो योजना, त्यसै गरी प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम छ है। एसआइपीहरू यस प्रकारको छ। अब मैले रिटर्न्सहरू कति कति दिइरहेको छ, कुनमा एसआइपी गर्ने त, होइन, मेन प्रश्न त्यही नै छ धेरैजनाको। सो कुनमा गर्ने मैले भनिदिन्छु। रिटर्न्स अनुसारले हजुरले एसआइपी गर्न सक्नुहुन्छ। सो अहिलेसम्म कसले, कुन कम्पनीले, कुन म्युचुअल फन्डले कति रिटर्न दिएको छ है, त्यो हेरौँ। नेभिल फ्लेक्सी क्याप जुन मैले सुरुमा भनेको थिएँ, त्यसले अहिलेसम्म 9%को रिटर्न दिएको छ एभरेज है। एभरेज रिटर्नको कुरा गर्दैछु मैले, एनुअल एभरेज रिटर्न्सको कुरा गर्दैछु, 9%को रिटर्न दिएको छ। त्यसै गरी एनआइएमबीले अझै चाहिँ रिटर्न्स दिन बाँकी छ है। त्यसै गरी एनआइबिएल सहभागिता फन्डमा एनुअल एभरेज छ त्यसको चाहिँ 13%, अघि 9% मैले भनेको थिएँ नेभिल फ्लेक्सी क्यापमा, त्यसै गरी 13% एनआइबिएल सहभागिता फन्ड, तर त्यसको चाहिँ अहिले के भन्छ अरे, त्यो चाहिँ एनआइबिएल सहभागिता फन्डमा हजुरले एसआइपी गर्न सक्नुहुन्छ, तर फन्ड चाहिँ हजुरको अहिले रोकिएर बसिरहेछ है, फन्ड साइज नबढेको कारणले। त्यसै गरी एनआइसी एसिया डेप्ट फन्ड, जुन चाहिँ एकमात्र डेप्ट फन्ड छ अहिले नेपालमा, जसले निरन्तर हजुरले यदि लाइक फिक्स्ड डिपोजिट है, यदि हजुरले एभरेजमा जहिले पनि एभरेजमै मेरो रिटर्न आओस् भन्ने सोच्नुहुन्छ भने एनआइसी एसिया डेप्ट फन्ड जसले चाहिँ ऋणमा लगानी लगाउँछ, त्यसमा चाहिँ हजुरको 8% रिटर्न अहिलेसम्मको चाहिँ रिपोर्ट छ, होइन। त्यसै गरी सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किममा चाहिँ 8% त्यसमा पनि छ। त्यसै गरी एनएमबी सरल बचत फन्डमा हेर्नुहुन्छ भने 4.72%को रिटर्न दिएको छ, होइन। अब सानिमा फ्लेक्सी क्यापको अझै आउन बाँकी छ। त्यसै गरी लक्ष्मी सनराइजको शुभलक्ष्मी कोषमा 16%को रिटर्न दिएको छ है, 16%को रिटर्न दिएको छ। भोलिको चाहिँ के हुन्छ, we can't guess है, भोलि राम्रो पनि हुनसक्छ, अलिकति घट्न पनि सक्छ, अझै बढ्न पनि सक्छ, it depends है। त्यसै गरी कुमारी सुनौलो योजना, जुन कुमारी ब्याङ्कको रहेको छ, होइन, त्यसमा चाहिँ 10.5% रिटर्न अहिलेसम्म दिइरहेको छ है। यिनीहरू चाहिँ हाम्रो एसआइपिजहरू छ अहिले नेपालहरूमा, त्यसमा चाहिँ हजुरले सानो सानो रकमहरू सेभ गर्न सक्नुहुन्छ र सकभर मल्टिपल एसआइपीहरू चुज गर्नुहोला, एउटामा मात्रै नगरेर मल्टिपल एसआइपी चाहिँ चुज गरेर हजुरले चाहिँ गर्नुहोला। जस्तै 10,000 गर्दै हुनुहुन्छ भने एटलिस्ट तिनवटा चुज गरेर गर्नुहोला, 5,000 गर्नुहुन्छ भने दुईवटा है, सो अन। त्यसरी चाहिँ गर्दा एकदम बेस्ट हुन्छ होइन, किनभने फरक फरक म्युचुअल फन्डले फरक फरक रिटर्न्सहरू दिइरहेको हुन्छ, त्यो बारम्बार मैले हजुरलाई भनेको छु है त। अनि त्यसै गरी अब रिटर्न्सहरू हजुरले हेरिसक्नुभयो कुनको कस्तो छ। र यति गर्दा होइन हजुरले एउटा कुरा चाहिँ नबिर्सिनु होला, एसआइपीको फर्म भर्दाखेरि डिभिडेन्ट रिइन्भेस्टमेन्ट प्लान है, डिआरआइपी गर्न नबिर्सिनु होला। यदि डिआरआइपी गर्नुभयो भने हजुरलाई जुन रिटर्न्स आइरहेको हुन्छ त्यो रिटर्न्सले पनि हजुरलाई के गरिदिन्छ त होइन, त्यसको पनि कम्पाउन्डिङ, त्यो पनि कम्पाउन्डिङमा गएर बस्दै बस्छ होइन। अनि त्यसपछि त्यसको पनि रिटर्न्स आउँछ, जुन हजुरलाई रिटर्न्स आइरहेको हुन्छ त्यो रिटर्न्सको पनि अर्को रिटर्न्स आउँछ, that is called compounding returns। तपाईँको बारम्बार त्यो रिटर्न्स चाहिँ कम्पाउन्डिङ हुँदै जान्छ है। सो डिआरआइपी अप्सन चाहिँ टिक लगाउन नबिर्सिनु होला फर्म भर्दा है, त्यति चाहिँ याद गर्नु होला, त्यो चाहिँ एकदम आवश्यक छ है लङ टर्म इन्भेस्टमेन्टको लागि। मैले त्यहाँनिर हजुरलाई ऊ पनि राखिदिए, स्क्रिनसटहरू पनि राखिदिएको छु, त्यसमा पनि हजुरले हेर्न सक्नुहुन्छ है त। हस्, धन्यवाद। फेरि पनि जानकारी मैले दिने नै छु, त्यसैले सर्वप्रथम सेभिङ्स पनि गर्नुहोस्, कमाइ पनि राख्नुहोस् र सबभन्दा सुरुमा चाहिँ सन्तुष्ट हुनुहोस्। सन्तुष्टिले नै सबै चिजहरू पुरा गर्दछ र ल अफ अट्र्याक्सनमा पनि हजुरले विश्वास गर्न सक्नुहुन्छ है। ल अफ अट्र्याक्सनले नै सबै चिजहरू चाहिँ सम्भव बनाउँछ र त्यही अनुसारले हजुरले मेहनत गर्न थाल्नुहुन्छ। ल प्लिज है, हजुरहरूले पनि राम्रो गर्दै जानुहोस्, राम्रो सोच्दै जानुहोस्, नकारात्मक ऊर्जालाई फालिदिनुहोस् के, कसैको बारेमा सोच्ने समय ननिकाल्नुहोस् होइन। कसैको बारेमा सोच्नुहुन्छ भने एउटा प्रश्न गर्नुहोस्, किन अरूको बारेमा कुरा गरिरहेको छु अथवा किन सुनिरहेको छु र त्यसले मलाई के फाइदा गरिराखेको छ? केही पनि नै, नथिङ। त्योभन्दा अलिकति इन्भेस्टमेन्ट स्ट्राटेजीहरू कसरी गर्ने, कसरी अलिकति आफूलाई अलि क्षमतावान बनाउने भन्ने विषयमा सोच्नुहोस् क्या, अरू सोच्नुभन्दा पनि। And that's what we learn from this video। अहिले चाहिँ हामीले चाहिँ के सिक्यौँ त भनेर हजुरले जान्न सक्नुहुन्छ। अन्तिमसम्म हेर्नुहोला र लाइक र फलो चाहिँ गर्नुहोला सबैजनाले होइन।